यो समयमा अहिले रवि लामिछानेज्यूले धेरै कष्ट, यातना, टर्चर, अत्याचार भोगिराख्नु भएको छ। एउटा निर्दोष व्यक्तिलाई जेलमा लगेर कोचेको छ र सजाय दिइरहेको छ र नेपालको अदालत र कानुन पनि टुलु टुलु हेरेर बसिरहेको छ, उहाँलाई नै दोषी ठहराइरहेको छ। तर उहाँ दोषी होइन। केही पुरानो पार्टीहरू, काङ्ग्रेस, एमाले, उनीहरूको दुई तिहाईको सरकार थियो, उनीहरूले गरेको षड्यन्त्रको शिकार बनेको रवि लामिछाने आज नखु कारागारमा सजाय भोगिराख्नु भएको छ। एउटा निर्दोष व्यक्तिलाई यिनीहरूले गर्नुसम्म अत्याचार गरे, अत्याचारै गरिसके, अत्याचार गर्नु पनि अत्याचार गर्यो। तर नेपाली समाज र नेपाली जनताहरू भने टुलु टुलु हेरेर बसिरहेको छ। 40 लाख नेपाली जनताले अत्याचार भयो भनेर, अन्याय भयो भनेर हस्ताक्षर त गर्यो, तर आज त्यसको कुनै भेल्यु भएन, त्यसको कुनै मान्यता भएन। 12 लाख नेपाली जनताहरूले भोट दिएर 22 जना सांसद संसद भवन छिरायो, सरकारमा पठायो, संसद भवन पठायो, जहाँ नीति नियम कानुनहरू बनाउने ठाउँमा। र रवि लामिछानेलाई संसद पठाएर नेपाली जनताको आवाज र नेपाली जनताको पक्षमा काम गर्नलाई, देशको पक्षमा काम गर्नलाई पठाइयो। उहाँले गरि नै रहेको थियो। दुईचोटि गृहमन्त्री बन्नुभयो, एकचोटि अनागरिक बनाएर उहाँलाई देशै निकाल्ने ठुलो षड्यन्त्र भयो र दोस्रोचोटि उहाँलाई फेरि उहाँले चुनाव लडेर जितेर आइसकेपछि हाइएस्ट मतद्वारा उहाँले जितेर फेरि गृहमन्त्री 3 महिनाको लागि बन्नुभयो। 3 महिना काम गर्दाखेरि 25वटा भ्रष्टाचारको फाइल खोल्नुभयो उहाँले। भ्रष्टाचारको 25वटा फाइल खोलिराख्दा उहाँले धेरैलाई जेल हाल्ने प्लानिङ बनाइसक्नु भएको थियो। कृष्णबहादुर मोहरा अनि वर्षमान पुनको छोराहरूलाई यो सुनको काण्डमा, तस्करीको काण्डमा समातेर जेल हाल्नुभयो। कैलाश सिरुवालाई नागरिकताको उसमा नागरिकता दुर्व्यवहार गरेको कसुरमा जेल हालेको थियो। र बेजन झा जस्तो नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने दलाललाई समातेर जेल हालिरहेको थियो रवि लामिछानेले। जेल हाल्दा 25वटा फाइल खोल्दा रातारात सरकार ढाल्यो। सरकार ढालिसक्दाखेरि उहाँलाई सरकारी ठगको, एउटा सरकारी ठगको आरोप, ठुलो आरोप लगाइयो। त्यो आरोप आज उहाँलाई घाँटीको बिल्ला बनाएर घाँटीमा उहाँलाई झुन्ड्याइएको छ र त्यही आरोपले आज उहाँलाई पूर्वपक्षको लागि जेलमा थुनिरहेको छ। एक वर्षभन्दा बेसी भइसक्यो, अझै पनि जेलमा सडाउने यिनीहरूको षड्यन्त्र सकेको छैन, अझै पनि सकेको छैन यिनीहरूको षड्यन्त्र। अब हामी नेपाली जनताहरूले के बुझौँ? के नेपालको कानुन रहेछ त? के नेपालको राजनीति सही रहेछ त? के बुझौँ हामीले? के हामीले फेरि जेन्जीहरूले जस्तै आन्दोलन गर्नुपर्ने हो? डरलाग्दो आन्दोलन गर्नुपर्ने हो यो अन्तरिम सरकारलाई, यो दुई तिहाईको पुरानो चोर सरकार, काङ्ग्रेस एमालेको चोरहरूलाई हामीले के फेरि अब देशबाट लखेट्नु पर्ने हो? तिमीहरूलाई हामी लखेट्नेछौँ, लखेट्नेछौँ। अब आन्दोलन फेरि हुन्छ साथी हो। जो जो यो आन्दोलनमा आउनुहुन्छ सहभागी हुनुहोला। के तपाईँहरू साँचो नेपाली हो? यदि चाहनुहुन्छ आन्दोलन गरेर देश बनाउनलाई, म रवि लामिछानेको मात्रै न्यायको लागि मात्रै बोलिरहेको छैन, देशको न्यायको लागि, देशको भविष्यको लागि बोलिरहेको छु। म जस्तो युवक आज धेरै युवकहरू खाडी मुलुक र युरोपमा जान नपरोस्, दिदीबहिनीहरू विदेशमा जान नपरोस् र शोषण अत्याचार भएर त्यहाँनिर मृत्यु लास, मरेको लास नेपाल फर्केर आउनु नपरोस्। यही भन्नको लागि के तपाईँहरू यही चाहनुहुन्छ आमा बाउ दाजुभाइ दिदीबहिनीहरू अनि जेन्जीका लिडरहरू र जेन्जीको नाम लिएर आन्दोलन गर्नेहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तिमीहरूले आन्दोलन त गर्यौ, राम्रो गर्यौ, के त्यति काफी छ र? तिमीहरूले असल लिडर, राम्रो लिडरलाई तिमीहरूले जेलमा लगेर थुनायौ, उसको निम्ति तिमीहरूले बाहिर निकाल्ने कोसिस गरेनौ। तिमीहरूलाई कसले चलाइरहेछ? जेन्जीहरूलाई कसले प्रयोग गरिरहेको छ? अहिलेको अन्तरिम सरकार पनि जेन्जीहरूकै सरकार छ। तिमीहरूलाई कसले प्रयोग गरिरहेछ? तिमीहरूले यो आन्दोलन गर्नुको कारण के थियो? कतै विदेशले प्रयोग गरिरहेको व्यक्तिहरू त होइन, कतै विदेशले चलाइरहेको त होइन। आज मलाई शङ्का छ, मलाई होइन धेरैलाई शङ्का छ। अनि भन्ने गरिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको समर्थकहरूले धेरै विरोध गरिरहेको छ, सरकारलाई आरोप लगाइरहेछ भन्ने कुरा झुटो भ्रम फैलाइँदैछ, फैलाउने कोसिस गरिँदैछ, मिडिया ट्रायल गर्ने कोसिस गरिँदैछ। खबरदार भन्न चाहन्छु, हामी समर्थक भए पनि हामी यो नेपाल देशको नागरिक होइन। कुन आधारले भनिस् तँहरूले, कुन आधारले भनिस् हामी समर्थक हो, रविको सपोर्टले सरकारको विरोध गरेछ भनेर? नालायक सरकार, गई गुज्रेको सरकार, केही काम नलाग्ने सरकारको विरोध नगरी के उसलाई हामीले टाउकोमाथि टेका राख्ने, टाउकोमाथि टेका राख्ने? एउटा निर्दोष व्यक्ति देश बनाउँछु भनेर आएको छ, देश बनाउँछु भनेर तँहरू के बिग्रिन्छ क्या? यदि जवाब दिएन। रको एजेन्टले चलाएको, जेनजीलाई रको एजेन्टले चलाइरहेको छ। ती कलिला भाइ बहिनीहरूलाई आन्दोलन गर्न पठाउने उस्काउने पनि रको एजेन्टहरू होइन र? अनि गोली हानेर मार्ने आदेश दिने रमेश लेखक र केपी ओली होइन? यिनीहरू यो सबै रको एजेन्टलाई समातेर जेल हाल्नुपर्छ कि पर्दैन? त्यो ताकत ल्याएको छ तँहरूसँग। अनि एउटा कुकुर खाते गधा, अफ्रिकाको बाँदरको चाक परेको युवराज असफल चोर गधा, तँलाई जहाँ भेट्यो त्यहीँ काट्ने काट्ने भनिरहेको छ केटाहरूले। तँलाई भेट्छ हेरिराख्न, कुन बेला तँलाई डह्रो भेट्छस्। अनि यसले झुटो आरोप लगाइरहेछ। अनि एउटा सोभिता माता भन्ने रहेछ, यो प्यातर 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 बोल्छ। राति चाहिँ दुनियाँ आफ्नै ग्राहकहरूसँग सुत्ने, अनि दिउँसो चाहिँ भविष्यवाणी हेर्ने भनेर भविष्यवाणीको नाममा नेपाली जनतालाई ठग्ने, पैसा लुट्ने र बेकुफ बनाउने, नेपाली जनतालाई भनौँ न अब उल्लु बनाउने काम गरिरहेको छ। र उसले रवि लामिछानेको विषयमा विरोध गरिरहेको छ। जो खराब छ नि, जो मान्छे नराम्रो छ नि, त्यसले अरूको विरोध गर्छ क्या। राम्रो मान्छेले कहिले विरोध गर्दैन, यति कुरा हेका रहोस्। राम्रो मान्छेले जहिले पनि अरूको राम्रोको लागि भलाइ नै सोध्छ। त्यो मान्छे खराब होस् गलत होस्, तर त्यसलाई सुधार्ने कोसिस गर्छ र त्यसलाई राम्रो बनाउने कोसिस गर्छ र राम्रै सोधिदिन्छ। तर जो खराब छ नि त्यो मान्छे आफूलाई राम्रो हुँ भन्छ, अरूलाई दोष दिन्छ, अरूलाई नराम्रो झुटो कुरा फैलाउँछ, झुटो समाचार बनाउँछ, अरूको विरोध गर्छ, अरूलाई नराम्रो भन्छ नि, त्यो मान्छे महा खराब हुन्छ। हो, मैले काङ्ग्रेस एमाले युवराज सफलहरूको विषयमा पनि धेरै विरोध गरेको छु। औ भन्नुहोस् त, म खराब हो? म कदापि खराब होइन। तर काङ्ग्रेस एमाले 35 वर्षदेखि 70 वर्षदेखि 100 वर्षदेखि यिनीहरूले ब्रह्म लुट मचाउँदै आएको, देश लुट्दै आएको कारणले गर्दाखेरि भ्रष्टाचार, दलाल, माफिया, गुन्डाहरूलाई अनि व्यापारी, हत्यारा, बलात्कारीहरूलाई बचाउँदै, भ्रष्टाचारीहरूलाई बचाउँदै देश लुट्दै आएका चोरहरूको मैले विरोध गर्दाखेरि नराम्रो भयो के? मैले टाउकोमा टेका राख्नुपर्ने यिनीहरूलाई? अनि त्यसले काङ्ग्रेस एमाले भ्रष्टहरूले, देश लुटारा लुटाराहरूले पालेर राखेको सेनाहरू, साइबर सेनाहरू र माता भन्ने पाखण्डीहरू, सोभिता माता भन्ने पाखण्डीहरू होइन, अनि युवराज सफल भन्ने एउटा पाखण्डी दलाल भ्रष्ट यस्ता कुकुरहरूलाई हड्डी आफूले खाँदै गरेको हड्डी फालेर पालेर राखेका कुकुरहरू, काङ्ग्रेस एमालेका झोले झोलेनीहरू र बालेनका झोले झोलेनीहरू, राम्ररी कान खोलेर सुन, यो देश रवि बाहेक तँहरूले कसैले बनाउन सक्दैनौ। लेखेर राख, लेखेर राख्दा हुन्छ, रवि बाहेक कसैले बनाउन सक्दैन। अनि अर्को कुरा तँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नि, राम्ररी सुन है, रवि भनेको एउटा साँचो लिडर हो, उसले सरकारी ठगेको छैन। रवि लामिछाने सरकारी ठग हुँदै होइन, झुटो मुद्दा झुटो आरोप लगाएर उहाँलाई जेल थुनिएको र नेपालको जुन न्यायालयको अदालतहरू न्यायाधीशहरू छ नि, सबै पार्टीको कोटाबाट नियुक्त भएकोहरू हो, काङ्ग्रेस एमालेका झोले, माओवादीको झोलेहरू हो। रविले न्याय पाउन त्यही भएर नसकेको हो। रह्यो अबको आन्दोलन हुन्छ, त्यो आन्दोलनले सुरुमा त अदालतको न्यायाधीशहरूलाई रोडमा निकालेर कुटिन्छ र आगो लगाइन्छ, अनि न्यायाधीशहरू घर पनि आगो लगाइन्छ, त्यहाँ पनि सबै जलाएर मारिन्छ। र दोस्रो कुरा, सरकार, अन्तरिम सरकारको प्रधानमन्त्रीको कार्यालयदेखि लिएर गृहमन्त्री कार्यालयदेखि लिएर सबै त्यहाँ निकालेर कुटेर सबै अब आगो लगाउँछ नेपाली जनताहरूले। यो हेका रहोस्। तपाईँहरू के तयारी हुनुहुन्छ? तपाईँहरू तयारी हुनुहोस्। अब त्यो दिन आउँदैछ, अब दोस्रो जेनजी जन्मिने दिन आउँदैछ। दोस्रो जेनजी हामीले जन्माउनै पर्छ र यो गर्नै पर्छ र हामीले दोस्रो जेनजीको आन्दोलनलाई सफल बनाउनै पर्छ। तपाईँहरू तयारी हुनुहोस् है। अब केही दिनपछि यो सरकारलाई हेक्का रहोस्, केही दिनपछि आन्दोलन डरलाग्दो हुँदैछ। हस् त, नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला।